योगदानहरूलाई अझ माथि उठाउन सक्यौँ भने उनीहरूले अल्टिमेटली खोजेको कुरा के थियो? समाजको रूपान्तरण, परिवर्तन। समाजको रूपान्तरण र परिवर्तनको जुन ध्येय थियो त्यो समयक्रममा बदलिन्छ। बदलिएको कुरा बदलिएको तरिकाबाट लिएर जाऊ है भने हो उहाँले। उही मैले भनेको कुरा गर भने होइन। मार्क्सले कहिले पनि मैले भनेको कुरा गर भनेन। उनीहरूले आफैले लेखेको लेखमा विभिन्न बेलाको चाहिँ आर्टिकल पढ्दा के देखिन्छ भने मैले पहिला लेखेको भन्दा यो कुरा बदलिया हुनाले मैले बदलेर लेखेको छु भनेको छ। हामी चाहिँ पढ्छौँ कसरी? यान्त्रिक पढ्छौँ। उनले आफैले स्वीकारेको छ, मैले 48मा लेखेको घोषणापत्र, 53मा लेखेको फलानो, 57मा लेखेको फलानो, 63मा लेखेको फलानो भन्दा अहिले फरक भएको हुनाले मैले फरक लेखेको छु भनेको छ। किन? मान्छेको जीवन गतिशील हुन्छ। तपाईँहरूलाई एउटा प्रसङ्ग भनेर म सक्छु। कम्युनिस्ट घोषणापत्र लेखिरहेको बेलामा मार्क्स र एङ्गेल्सलाई जिम्मा दिइयो। मार्क्स कहिले पनि यो कारखाना सारखानामा आम्दानी गरेको, कमाइ गरेको मान्छे थिएनन्। बाउ लयर थिए, कानुन पढेका, उनी विद्यार्थी आन्दोलनकारी जस्तो मात्रै भए। एङ्गेल्स चाहिँ उद्योगपतिका छोरा थिए। बाउले जर्मनीबाट उनलाई म्यान्चेस्टरको चाहिँ कारखाना हेर भनेर जिम्मा लगाए। घोषणापत्र लेख्ने जिम्मा भएपछि मार्क्सलाई त्यसको महत्वै थाहा थिएन। एङ्गेल्सले के लेख्यो भने 10वटा समाजवादको कार्यक्रममा एउटा बुँदामा उनले के लेख्यो भने प्रगतिशील कर लेख्नुपर्छ भनेर उनले जोड गरे। मार्क्स तयार थिएन। सबै बराबर गर्दैछ, के को प्रगतिशील कर, बराबर। तर एङ्गेल्सले के भन्यो भने मान्छे सबै बराबर एक रातमा हुँदैन, यो लामो समय लाग्छ। प्रगतिशील करले मात्रै धेरै कमाइ हुनेसँग धेरै ट्याक्स, कम कमाइ हुनेसँग कम ट्याक्स ल्याउने, बराबरी गर्ने मेथड त्यो मात्रै हो भनेर उनले जोड गरे। त्यो चाहिँ 10 बुँदामा एउटा बुँदा त्यो पनि छ, तपाईँहरूले पढ्नु होला घोषणापत्र। त्यो 48मा लेख्दाखेरिमा, घोषणापत्र लेख्दाखेरिमा उनीहरूको बिचमा भएको मतभेद त्यो डायरी पढेँ मैले। मार्क्स त्यसको पक्षमा थिएनन्, एङ्गेल्सले त्यसलाई बडो जोड गरेर ट्याक्स लगाउनुपर्छ भने। कतिपय आज के बुझ्दैनन् मान्छे भने सबै सम्पत्ति खोज्नुपर्छ, होइन। सम्पत्तिमा तपाईँले एकर्डिङ टु the income चाहिँ हायर, बढी आम्दानी बढी ट्याक्स लगाइदिनु भयो भने, बढी ट्याक्स चाहिँ गएर तल्लो मार्जिनमा पपुलेसनमा दिनुभयो भने आजको बाटो सायद खोसेर कुनै हल हुनेवाला छैन। हुन्छ? आजको एउटै मात्रै प्रोग्रेसिभ बाटो प्रोग्रेसिभ ट्याक्स हो। तपाईँ समाज रूपान्तरणको कुरा गर्नुहुन्छ भने हिजो एक बेलामा चाहिँ खोज्ने चाहिँ कम्युनिस्ट पार्टीका दृष्टिकोण बन्थे। इभन एकचोटि बेलामा काङ्ग्रेस पनि थियो। मैले 7 सालदेखि 14-15 सालको काङ्ग्रेसको गतिविधि गऱ्यो भनेदेखि झन्डै पछिल्लो कालका झापाली या एमाले र माओवादी जस्तै जस्तै रहेछ काङ्ग्रेस। जमिदारको लुटेर चाहिँ किसानलाई बाँड्थ्यो एक बेलामा, तर पछि उसले छोड्यो। त्यो काम अरूले सुरु गरे, कम्युनिस्टले सुरु गरे। आज अब खोसेर बराबरी बनाउने प्रिन्सिपलबाट दुनियाँ गाइड हुन्छ? हुँदैन। त्यो मार्क्सवाद हुँदै होइन। आज तपाईँले ट्याक्स लाउनुहोस्, रुल अफ ल लागू गर्नुहोस्, प्रोपर्टी राइटलाई सुनिश्चित गर्नुहोस्, समाजवादको नयाँ मोडल प्रस्तुत गर्नुहोस्, आम्दानी पनि गर्न पाउने, समानताको सर्टेन सुनिश्चितता पनि गर्ने, यो प्रणालीबाट मात्रै समाजवाद र नयाँ ढङ्गको मार्क्सवादी विकासलाई चाहिँ हामी अगाडि लिएर जान सक्छौँ। यो बाटोमा हामी अगाडि बढौँ। यहाँहरू सबैलाई यति भनेर म तपाईँहरूसँग बिदा हुन्छु। धन्यवाद, नमस्कार।